ल घर पूजा गरेर साइड पनि गरिहाल्यो। आमा, अब तपाईँको दाहिने खुट्टा अगाडि सारेर घर प्रवेश गर्नुहोस् त।
ए आमा, हिँड्नुहोस् न, जाउँ, लड्नुहुन्छ फेरि हजुर।
ल जा जा।
जाने।
ल हेर्नुहोस् त कस्तो राम्रो घर छ है।
एकदम राम्रो।
ल जाउँ भित्रै गएर कुरा गरौँ।
जाऊ न बुवा, बुवा जाऊ, के भयो?
हेर यो घरको गति, यो घर देख्दा त मुटु नै भकान छुटेर आउँछ। उहाँहरू हुँदाखेरि यो घर कस्तो थियो, गाउँै शून्य बनाएर गइहाल्नुभयो, कहाँ जानुभयो होला? हेर यो बाटो हिँड्दाखेरि कहिले रित्तो हात पठाउनुहुन्थेन। यो घर देख्दा त मुटु नै भकान छुटेर आउँछ।
ओइ कस्तो लाग्यो? ठिक छ?
ल हेर्नुहोस् त आमा बुवा, कस्तो राम्रो घर किन्नु भएन तपाईँहरूले।
घर त असाध्यै राम्रो रहेछ बबिता, तर त्यो गाउँको पिपलको छाया, आँगनको तुलसीको बोट, छरछिमेकीको आवाज कहिले नहुने भयो।
जिन्दगी अगाडि बढाइन्छ भनेर गाउँको सबै जग्गा बेचियो, तर मुटु चाहिँ उतै गाउँतिरै अल्झिएको छ।
बिस्तारै बिस्तारै सबै ठिक हुँदै जान्छ आमा, जहाँ बस्यो त्यहीँ रमाइलो। अलिक बाद पछाडि गाउँ समाज साथीभाइ आफन्त सबै यहीँ भेटिन्छ, तपाईँले केही चिन्ता नलिनु।
मलाई थाहा छ बा, वर्षौँदेखि बस्दा आएको त्यो गाउँ र वर्षौँदेखि नाता गाँसिएको ती गाउँलेहरूसँग छुटिएर बस्दाको पीडा, त्यो सबै मलाई राम्रोसँग थाहा छ। तर अब किन चिन्ता गर्नुहुन्छ भन्नुहोस् त? झन् हामी सबैजना एकै ठाउँमा बस्न पाएका छौँ। अब त हाम्रो खुसी फर्केर आएको छ। चिन्ता नगर्नुहोस् बा, अब त खुसी हुनुपर्छ। हामी सबै परिवार एकै ठाउँमा बस्न पाएका छौँ।
हुन त हो नि बाबु, तर कता कता आफ्नो गाउँ सम्झेर मन दुखे जस्तो महसुस हुँदो रहेछ।
तपाईँको भावनालाई मैले बुझेको छु। तपाईँको मन अझै उतै गाउँमै छ। तर मैले जे गरेँ तपाईँहरूकै खुसी अनि यो नातिको खुसीको लागि गरेको। हेर्नुहोस् त, नाति कति खुसी छ। यसको खुसी नै तपाईँहरूको खुसी होइन र?
तैपनि छोरा बुहारी नातिको काखमा छौँ भन्ने कुराले चाहिँ खुसी बनाउँदो रहेछ।
खुसी त हुन परिहाल्यो नि बा, अब उताको सबै कुरा बिर्सेर यताको नयाँ जीवन सुरुवात गर्नुपर्छ।
त्यो त होला नि, भए तापनि मनमा भएको गाँठो जस्तै आफ्नो गाउँको सम्झना आइरहँदो रहेछ। पुस्ता बिचको भावना।
ल त बुवा आमा, मेरो घर पनि यहीँ परतिर हो। अब यसो कहिलेकाहीँ तपाईँहरू पनि आउँदै गर्नु, म पनि आउँछु नि। अहिले चाहिँ म लागेँ है त।
कस्तो कुरा गरे कि के खाएर जानु, यत्रो बेर बसेपछि तर म किचनमा गएर केही बनाऊ, हिँड जाउँ बरु।
होइन होइन, म पछि आएर खान्छु नि, अहिले जान्छु।
के खाएर जानु न कविताजी, सविताले भनेपछि खाएर जानु न।
त्यही त। अनि सुन्नुहोस् त, हजुरले चाहिँ बाआमालाई कोठा देखाइदिनुहोस् ल, थाक्नु भएको होला, आराम गर्दै गर्नुहुन्छ।
हुन्छ हुन्छ,
ल हामी खाजा बनाउन गयौँ ल।
ल
ल त ल आइज।
ल।
ए म त तेरो सासु ससुरा देखेर पनि वाक्क लाएर आइसक्यो भनेको, खालि गाउँकै कुरा गाउँकै कुरा। होइन, छोडेर आएको गाउँको चाहिँ कति कुरा गर्नु परेको?
छोड्दिनँ छोड्दै, कतिन्जेल त्यसरी कुरा गरेर बस्दा रहेछ नि, हेरौँला म
फेरि उता गाउँ जस्तै सम्झेर हाली मुहाली गर्न दिदिस् नि सासूलाई। अब त यो घरको सबै सामानहरू तेरो आफ्नो हातमा हुनुपर्छ।
त्यो त तैँले भन्नै पर्दैन नि, उनले मेरी सासू कस्ती छिन् मलाई राम्रोसँग थाहा छ। एक दिन खानामा नुन बढी गयो भनेर मैले पकाएको तरकारी फालिदिएकी थिइन्। त्यो सब मैले कहाँ बिर्सेकी छु र। अहिले यो कुरा छोड, पछि गरौँला, अहिले खाजा बनाउनुतिर लागौँ।
कानीमा तुलसीको मोठ मोठमाथि दसैँ दसको नोट देखेपछि हराउँछु, मनभित्र सजाउँछु, कति राम्रो तिम्रो लाली ओठ।
आमा हेर्नुहोस् त, नातिले तपाईँको काख खोजिरहेको रहेछ। आज यसको अनुहारमा खुसी देखेर मलाई भावुक बनायो। परिवार एक ठाउँमा हुनु र टाढा हुनुको पीडा मैले महसुस गरेको छु आमा। अब हजुरहरूले जसरी मलाई संस्कार दिएर हुर्काउनु भयो, त्यसै गरी यो नातिलाई पनि संस्कारी बनाएर हुर्काउनुपर्छ। मेरो चाहना त्यति हो आमा।
अब हाम्रो साथी भनेको यही त हो नि, हाँस्ने, बोल्ने, खुसी साट्ने साथीहरू थिए। घर आँगनमा हाँसोले गुन्जिन्थे, तर बिस्तारै पर पर भएर गए। यो मेरो साथी मात्रै होइन, बचपना पनि हो। मैले यसमा बितेका दिनहरू देख्छु। यसको हाँसोमा म आफैले भुलेको मुस्कान देख्छु। यो हाँसेको, खेलेको, बोलेको देखेर मलाई पनि बचपनाको महसुस हुन्छ। कति खेल्नुपर्छ है तिमीलाई।
बा, हजुरले खाने त्यो दैनिकी औषधि छ कि सकियो?
ए औषधि त सकिसक्यो, मैले त भन्नै बिर्सेछु। ल छोरा ल्याइदिए है।
ए हुन्छ हुन्छ। बुझ, आमालाई धेरै दुःख नदे है। ल, ज्ञानी हो नि।
नचला न बाबु नाति, म टिभी हेर्दैछु क्या।
अरे
सविता, बुवाको औषधि सकेको रहेछ, म औषधि लिएर आउँछु है।
खाजा पाकिसक्यो, खाजा खाएर जानु न अब। बाआमालाई पनि बोलाउनुहोस्, हजुर पनि हात धोएर बस्नुहोस्।
ओइ चैते, के हो तँलाई? मान्छे नभएको घरमा एक्लै टोलाएर बसेको छस् त।
केही होइन काका, यो घरलाई हेरेर बसिरहेको छु, यो घर कस्तो थियो कस्तो भयो भनेर। मान्छे बस्दा र नबस्दाको घर कति फरक हुँदो रहेछ है।
त्यो त हो नि, हाम्रो गाउँको सबभन्दा ठुलो घर रित्तिँदा आज हामीलाई पुरै गाउँै रित्तिए जस्तो लाग्नु स्वाभाविकै हो नि चैते।
काका, यो घरको परिवारले यो घर यो गाउँलाई छोडेर चटक्कै गए, तर उनीहरूले यो गाउँघर छोडे पनि हाम्रो लागि अजम्बरी सम्झना सधैँभरि बनाएर गएका छन्।
अब हाम्रो देशका गाउँघरहरू सधैँ यसरी नै रित्तिँदैछन् चैते। पहिले पहिले मानिसहरू गाउँमा विकास भएन, सेवा सुविधा भएन, बाटोघाटो भएन भनेर सहर छिर्थे। आज गाउँैभरि बाटोघाटो छन्, तर त्यो बाटोमाथि हिँड्ने मान्छे छैन चैते।
यो समस्या हाम्रो गाउँको मात्रै होइन काका, जाउँ हिँड्नुहोस्। अनि काका, तपाईँ कता हिँड्नुभएको नि?
म पल्लो गाउँमा हिँडेको, यताबाट जान्छु। यहाँ हेर्न सबै बिग्रिसकेछ, हेर त।
के हो अन्त काका?
मेरो बुहारीको हात असाध्यै मिठो छ। आज झन् नयाँ घर नयाँ खुसी थपिएको छ।
ए बुढी, हेर त, सहरमा त कति प्रकारका खानेकुरो हुँदा रहेछन्। अब हामी गाउँमा त ढिँडो र गुन्द्रुक खाइराखेका मुख है। आज त मेरो खानेकुरा देखेरै मन आत्तिएको छ। त्यहाँमाथि बुहारीले बनाएको खाना नखाएको पनि धेरै भएको थियो। आज भने पेटभरि मन भरिदियो भयो।
आमा बुवा, खानेकुरा त तपाईँको बुहारी एक्लैले बनाएको होइन नि, मेरो पनि मेहनत परेको छ यसमा। बरु स्वाद चाहिँ कस्तो भयो कुनि?
त्यो त मलाई बास्ना नै थाहा भइसक्यो। बल्ल मलाई यो घर घर जस्तै लागिरहेको छ।
लु भु, तपाईँहरूको गफ चाहिँ पछि नै गरेको राम्रो। खानेकुरा त तात्तातै खाएको राम्रो हुन्छ के, तारिफ पनि अनि पछि नै गर्नु।
हेर बुढी, आज भने बल्ल मेरो हात भरिने भयो।
तात्तातै खाउँ बरु। बा आमा, आमा त्यो चम्चा दिनु त सबैलाई, बाबालाई दिनु ल
लिनु लिउ बाबुले।
ल ए तापमा फुच्चेलाई चम्चा।
ल ल
ल ल बा आमा खाउँ है त।
ल ल ल बाबु, ल ल
हजुर ल।
खानुहोस्।
एकछिन,
के भयो सगिता?
नयाँ घर प्रवेशको पहिलो खुसी, सबैजना एकै ठाउँमा बसेर खाँदैछौँ, एउटा फोटो खिच्नु परेन त? ल
सातो पोतो नै लिँदैन तेरिका।
त्यही त भनेको अचम्म के।
ल खिच ल छिटो।
पहिला एउटा फोटो खिचौँ, त्यसपछि खाउँला है।
ल ल
सबैजना हाँस्नु।
ल ल बुवाले त अलिकति त बुवा।
ल ल।
ल ल
ल ल, अब तेरो फोटो चाहिँ पछि खिच्लास्, पहिला खाना खाउँ, सबै सेलाउन लागिसक्यो।
ल ल ल।
आमा मिठो।
एकदम मिठो।
ए सन्चै छु।
सन्चै हुनुहुन्छ?
सीमा, आज तिमीलाई हाम्रो घर कताबाट आउन मन लाग्यो त?
यो घरमा त सधैँभरि बस्ने गरी आउन मन छ नि, तर के गर्नु, कुरा बुझ्नेले बुझ्दिँदैनन्।
मैले त तिमीले भनेको कुरा बुझिनँ नि।
हजुरले यस्तो कुरा बुझ्ने बेला भएको छैन क्या आमा?
यसले पनि के के भन्छ के के। यो गाउँमा तँ एउटी छस्, यसो आइज न, मलाई पनि बोल्ने साथी हुन्छ।
हुन्छ आमा। आमा चैते खै?
खै नानी, एकछिन घर बस्ने होइन, कता गएछ कुन्नी।
ल ल आमा, म अहिलेलाई जान्छु, एउटा कुरा थियो पछि भनौँला नि है, गएँ।
के भन्न आएको भन्दै नभनी गए खै।
ल सविता, अब म जान्छु है।
हुन्छ, बस भने मानिनस्, अब पछि आइज न।
बस्ने गरी त फेरि पछि पनि आउला नि। अनि सुन त, मैले भनेको कुरालाई राम्रोसँग ध्यान दिएर बसेको छस् नि। अब हाली मुहाली चाहिँ तेरै हुनुपर्छ नि। तँ त अब यो घरको मालिक नै भइसकिस्, यो घरलाई राम्रोसँग सजाएर राख है।
तँ चिन्ता नगर न, यो घरलाई कसरी सम्हाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अब यो घरमा जे चल्छ मेरो मात्र चल्छ। यिनीहरूलाई कसरी मुठीमा राख्नुपर्छ मलाई राम्रोसँग थाहा छ। साँचो शक्ति भनेको मन जित्ने कला हो।
गाउँमा हुँदा त राम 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 कति धेरै सोझी थिइस् त, अहिले सहर आएपछि त कति बाठी भइछस्। अब तँसँग चाहिँ म क्लास लिन आउनु पर्ला जस्तो छ।
ल ल नजिस्की, अब पछि फोनमा कुरा गरौँला है।
ल म पनि जान्छु अब।
ल राम्रोसँग जा ल।
ल बाई। ल राम्रोसँग बस है।
ल ल बाई।
बाई।
बा, म तपाईँको लागि औषधि लिएर आउँछु। भित्र गएर आराम गर्दा हुन्छ है बा?
ल बाबा।
माम छिटो आइज है।
हुन्छ हस्,
कता जान लाग्नुभयो?
म मेडिकलसम्म पुगेर आउँछु।
आमा, म आज तपाईँसँगै सुत्छु हस्। मलाई कथा सुनाइसियो।
हुन्छ, म तिमीलाई आज पुरानो कथा सुनाउँछु हस्। बाबु धेरै नघुमाउ त, रिङ्गटो लाग्छ।
आमा, मेरो उति खेलौना निकालिदिनु न।
तिमीले निकाल्न सकेनौ? ए ल खै त अड्काएर राखेको रहेछ।